चुनावको नतिजा अन्तिम चरणमा रहँदा यस वर्ष पुराना दल तथा स्थानीय स्तरमा बसेर काम गरिरहेका हेभिवेट नेताले समेत नमिठो पराजयको स्वाद चाख्नु परेको छ। तराई मधेसमा पुराना दलहरूको उपस्थिति कमजोर हुनुको कारण उनीहरूले विगतमा गरेका बाचा पुरा नगर्नु भएको देख्नुहुन्छ सर्लाही लालबन्दी 7 का स्थानीय वासुदेव तिमल्सिना।
पुराना दलहरूले आफ्नो घोषणापत्रमा जे लेखेका थिए, जे कुरा पुरा गर्छु भनेका थिए, त्यो कुरो कति पनि नगरेको हुँदा जनताहरू विरक्तिएर अहिले यो वैकल्पिक पार्टीको खोजीमा लाग्दाखेरि यो परिणाम आएको हो।
पुराना दलहरूले जनभावना बुझेर काम गर्न नसक्नु नै अहिलेको अवस्थाको प्रमुख कारण रहेको बुद्धिजीवी इन्द्र न्यौपाने बताउनुहुन्छ। अहिले नयाँ भनिएका दलहरूको पनि काम गर्न सकेनन् भने उनीहरूको आगामी चुनावमा यही हालत हुने उहाँको भनाइ छ।
अहिलेको निर्वाचनमा कस्तो देखियो भनेदेखि पुराना दलहरूबाट जनता चाहिँ रुष्ट भइसकेका र चाहिँ दलहरूले चाहिँ त्यो जनताको अपेक्षा के हो भने नबुझेको कारणले चाहिँ अहिले चाहिँ जनताहरूले परिवर्तन खोजे, परिवर्तनको पक्षमा भोट हाल्नुपर्छ भन्ने एक खाले म्यासेज सामाजिक सञ्जाल मार्फत विभिन्न कोणबाट विभिन्न ठाउँहरूबाट उठेको हुनाले परिवर्तनको पक्षमा चाहिँ भोट हाल्नुपर्छ र अब चाहिँ नयाँ दृष्टिकोण बोकेर जानुपर्छ भन्ने चाहिँ आम जनतामा त्यो लागेको हुनाले अहिलेको यो परिणाम आएको हो।
अहिलेको परिणाम आउनुमा रास्वपाले मधेसी मूलका बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा तय पारेर चुनावमा लैजानु पनि एक कारण रहेको स्थानीय शिक्षक भूपेन्द्रलाल कर्ण बताउनुहुन्छ।
यहाँ नेपालको कन्डिसनहरू हेरेर, यहाँका देशका व्यक्तिहरूको कन्डिसन हेरेर, पार्टीहरूको, नेपाली कङ्ग्रेस भयो, एमाले भयो, माओवादी भयो, यिनीहरूको दम्बको कारणले गर्दा पीडित भएर मान्छेहरू अब यो देशमा मधेसी प्रधानमन्त्री हुनुपर्छ भन्ने मानसिकता लिएर त्यसपछि यो देशको जुन पलायन हुने स्थिति छ यसलाई सुधार गर्छ र यो देश सुध्रिन्छ भन्ने सोच लिएर यस्तो रिजल्ट चाहिँ आएको।
यो समय सूचना र सञ्चारको समय भएकोले सूचनाको सही प्रयोगको कारण पुराना दलहरूले अहिलेको अवस्था आएको नारायण बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हिरण्य प्रसाद बराल बताउनुहुन्छ। अहिले कसैलाई राम्रो वा नराम्रो भन्नुभन्दा पनि दल तथा उनीहरूका प्रतिनिधिहरूले गर्ने कामका आधारमा धारणा बनाउनु राम्रो हुनेछ। यसो गर्दा सबैलाई काम गर्ने अवसर प्राप्त हुनेछ। इमेज समाचारका लागि सर्लाहीबाट प्रकाश मैनालीको रिपोर्ट।